यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रम अन्तर्गत अब प्रस्तुत छ वार्ता। विषय छ कोभिड कालमा आशाको किरण योग।
देशका आदरणीय प्रधानमन्त्री श्री नरेन्द्र दामोदर दास मोदीज्यूले यो अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा विश्वलाई एक सन्देश दिनुभएको छ। कोभिड कालमा योग आशाको किरण बनेको छ। मानव मात्रका निम्ति, मानव कल्याणका निम्ति भारतीय दर्शनबाट सुरु भएको योग साँच्ची नै कोभिड कालमा आशाको किरण बनेको छ। मान्छे फगत एक्लै छन्, परिवार एक्लै छन्, मानिसहरू आफैमा सीमित छन्। यति बेला चाहिँ कुनै टिम छैन, कुनै साथीभाइ छैन, कहीँ हिँडडुल गर्ने ठाउँ छैन, कुनै थिएटर छैन, कुनै मैदान छैन। घरमै बसेर कोठाभित्र मान्छेले के गर्न सक्छ? कुनै प्रकारको साधन छैन। यी केही नहुँदा पनि मान्छे आफै बसेर योग गर्न सक्छ। योगको अर्को विकल्प पनि छैन। म योग गर्दिनँ, योगको बदली अर्को केही गर्छु भन्ने उसकोमा विकल्प पनि छैन। विकल्प रहित भएर ऊ एक्लै भएको स्थितिमा योगले दुनियाँलाई बहुत ठुलो सहयोग गरेको छ, मलाई त्यस्तो लाग्छ। र संसारले पनि 21 जुन 2021 को दिन सातौं अन्तर्राष्ट्रिय योग दिवसमा 7 पल्ट भइसक्यो कि परिचयात्मक रूपमा म पूर्णतालाई जम्मै योग प्रोटोकलभित्र पर्छ म भन्न सक्दिनँ। यसमा आसन, प्राणायाम र ध्यान योगका तिनै अङ्गलाई समावेश गरेको एउटा परिचयात्मक, एउटा अवेरनेसको कुरा, एउटा परिचय गराउने तरिकाको छोटो समयमा गरिने योगको एक झलक दुनियाँलाई देखाएको छ। र पतञ्जलिको योगशास्त्र भारतका 6 दर्शनहरूमा एक दर्शन हो जो आज विश्वव्यापी बन्यो। भारत योगको जगतगुरु पक्का हो। योगेश्वर कृष्णलाई कृष्णम वन्दे जगतगुरुम भनेर हामी सम्बोधन गर्छौं। सायद यो उक्ति आज मलाई त लाग्छ यो चरितार्थ भएको जस्तो। जो जहाँ पनि हुनुहुन्छ, कठिन परिस्थितिमा किन नहुनुहोस्, एक्लै किन नहुनुहोस्, तपाईसँग केही पनि छैन भने तपाईँ बसेर ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, कुनै एउटा आसनमा बस्नुहोस्। जसरी बस्दा तपाईँलाई सजिलो हुन्छ, तपाईँ शिथिल हुनुहुन्छ, यानि कि रिल्याक्स हुनुहुन्छ। तपाईँ रिल्याक्स भएर गर्नुहोस्। जहिले पनि रेस्ट गर्दा, बस्दा होस् या सुत्दा होस्, आफूलाई शिथिल गर्नुहोस्, रिल्याक्स गर्नुहोस्, ताकि सम्पूर्ण मांसपेशीहरू स्वत विश्राममा जाउन्। र जहिले पनि एक्लै भएको खण्डमा तपाईँ जे पनि गर्नुहुन्छ, हामीले हाम्रो कामलाई मन पराउनुपर्छ, कामसँग लगाव हुनुपर्छ, कामसँग प्रेम हुनुपर्छ, खुब मन पराएर गर्नुपर्छ काम। कामसँग लगाव हुने बित्तिकै ध्यान त्यहाँ जान्छ। हाम्रा इन्द्रिय, मन, बुद्धि, हात गोडाहरू सबै त्यो काम गर्नमा तल्लीन हुन्छन् र आफ्नो कर्मलाई, आफ्नो कामलाई खुब मन पराएर ईश्वरको पूजा जस्तो गरेर गर्नुपर्छ। उत्साह जोसको कमी नहोस्, आफ्नो सङ्कल्प शक्तिको ह्रास आउन नदिनुहोस्, लामो गहिरो श्वास भर्नुहोस्। कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि, पाठ पूजा प्रार्थना गर्नु अगाडि, काम गर्नु अगाडि, भय सङ्कोच दुविधा आएको खण्डमा पनि तपाईँ 1-2 मिनट बसेर लामो गहिरो श्वास प्रश्वास र पूरक गर्नुहोस्, लामो तान्नुहोस्, लामो छोड्नुहोस्। यसले भाव संवेदनाहरूलाई शान्त गराउनमा सहयोग गर्छ। शरीरका अङ्ग अङ्गमा अक्सिजनेटेड ब्लडको सञ्चार गराइदिन्छ, कुनै अङ्ग निदाउँदैन। तपाईँ सजिलो बस्नुहोस्। फेरि अनुलोम विलोम तपाईँको मनलाई, तपाईँको मस्तिष्कलाई र विशेष गरेर तपाईँको जब उत्साह र जोस बढ्छ, इम्युन सिस्टम यति कति गुणा अगाडि हुन्छ, त्यसको कुनै अन्दाज लगाउन सकिँदैन हामी। यसर्थ अनुलोम विलोम गर्नुहोस्, सक्नुभयो भने कपालभाती प्राणायाम गर्नुहोस्, भ्रामरी उद्गीत गर्नुहोस्, लामो ओमको उच्चारण गर्नुहोस्, आफूलाई शान्त राख्नुहोस्। त्यस पछाडि मन्द श्वास फेरेर तपाईँ एकछिन ध्यान गर्नुहोस्। ध्यानमा केही नगर्नुहोस् न, अन्तर्यामी हुनुहोस्। तपाईँ शरीरभित्र पस्नुहोस् या बाहिर निस्किनुहोस्, आफ्नो शरीरलाई हेर्नुहोस्। हातका गोडाहरू, गोडाका औँलाहरूदेखि लिएर शिरसम्म सबै अङ्गलाई सम्बोधन गर्नुहोस् एक एक गरेर। ती हाम्रा अनमोल रत्नहरू हुन्, ती नोकर चाकरहरू हुन् जसको सठिक सेवाले मेरो जीवन जागृत मात्रै होइन, मेरो जीवन लामो समयसम्म आयुभरि निरोग नलागिकन उनीहरूले सेवा पुर्याउन सक्छन्। र आसनमा तपाईँ सिद्धासनमा बडो सजिलो हुन्छ, अर्ध पद्मासन, पद्मासन जसलाई गर्न सकिँदैन, देब्रे गोडा राख्नुहोस्, त्यसको माथिबाट दाहिने गोडा राख्नुहोस्। 1-1.5 घन्टा हामी तपाईँ आरामले बस्न सक्छौँ सिद्धासनमा। खाना खाएर बेलुका सधैँ वज्रासनमा बस्नुहोस् र सक्नुभयो भने पद्मासनलाई नछोड्नुहोस्। मैले त सुनेको थिएँ 84 आसनै मध्ये पद्मासन मुख्य जाननु। यसर्थ पद्म भनेको कमल हो, कमलको आसनमा बस्ने सरस्वती र शरीरमा सरस्वती तन्त्र बुद्धि र विवेकको विकास गर्ने यो एउटा बडा मूल्यवान आसन हो पद्मासन। र आफ्नो यो जति पानी पिएको छ त्यो पानी पिएको पानीलाई शरीरबाट लगातार निरन्तर रूपमा बाहिर निकाल्ने काम जहाँ किडनीबाट हुन्छ र किडनी र मूत्राशयको एकैचोटि व्यायाम हुने आसनको नाम गोमुखासन, जो उमेर बढ्दै गरेकाहरूले ज्यादा गोमुखासनमा एकछिन बस्न राम्रो। र सुतेको बेला हलासन, सिधा दुईटा गोडालाई माथिसम्म आकाशपट्टि पैताला फर्काएर बस्नुहोस्। सर्वाङ्गासन गर्न सक्नु भएन भने अर्ध हलासनमा बस्नुहोस्। यी आदि आसनहरू बहुत धेरै लाभकारी छन्। र खानपानमा दिनचर्यामा अलिकति सुधार ल्याउनु पर्ने हुन्छ। ताजा राम्रो पकाएको र सफा खाना, नुनको मात्रा ठिक्कै दिनभरिमा 3 ग्राम नुन एकदम सठिक हुन्छ, थुप्रै नुनको प्रयोग गर्न मिल्दैन। र सातौँ अन्तर्राष्ट्रिय योग दिवसको दिन हामीले देख्यौँ देशभरि प्रधानमन्त्री सहित भारत सरकारका सम्पूर्ण अङ्ग, आयुष मन्त्रालय, सिक्किम सरकार, सम्मान भवन, राजभवन, स्वास्थ्य विभाग, योग शिक्षक शिक्षिका, सिक्किमका चारै जिल्ला, सहर, गाउँ सबै ठाउँ उत्साहपूर्वक सहभागिता देखेकोले मलाई लाग्छ कि कोभिड कालमा योगको निकै रुचि बढेको जस्तो मलाई लाग्यो। र कोभिड कालमा भस्त्रिका, अनुलोम विलोम, साधारण सिद्धासन, पद्मासन, कपालभाती आधा आधा घन्टादेखि 1 घन्टासम्म प्रतिदिन नित्य गर्नाले उसको इम्युन सिस्टममा कतै ह्रास आउन सक्दैन, उसको जोस र जाँगरमा कमी आउन सक्दैन। र योगमा निश्चय विश्वास निष्ठा जस जसको छ उहाँहरूलाई यस विषयमा कुनै कमी मलाई लाग्दैन। उहाँहरूको क्लिनिकल प्यारामिटर, कुनै रोग लागिहालेको खण्डमा, इन्फेक्सन भइहालेको खण्डमा पनि क्लिनिकल प्यारामिटर जस्तै ब्लड प्रेसर भयो, ब्लडको कल्चर भयो, युरिन कल्चर भयो, यी डिफरेन्ट टेस्टहरू छन्, तिनीहरूमा कुनै त्यस्तो नकारात्मक प्रभाव आउँदैन। मलाई लाग्छ कि एक दुईपल्ट दिनमा रक्तको शुद्धिकरण हुने बित्तिकै हामी आधा त त्यसै स्वस्थ भइहाल्छौँ, आधा सरसफाइ र खानपानले हाम्रो बाँकीको काम गर्छ। र सजगतापूर्वक हेरेर खानुहोस्, खुब ध्यान लगाएर चबाएर खानुहोस्, काम गर्दा खुब ध्यान र मन लगाएर गर्नुहोस्, योग गर्दा खुब मन पराएर गर्नुहोस्। करले कहिले पनि योग नगर्नुहोस्, रहरले गर्नुहोस्। तपाईँको कोभिड छोडेर अरू थुप्रै रोगहरू त छेउमा आउनै डराउँछन्, मलाई त्यस्तो लाग्छ। किनभने योगी मनीषीहरू हिमालयका कन्दरामा एक्लै कस्तो विकट र अभावको अवस्थामा आफ्नो जीवनलाई लामो समयसम्म राखेर बुद्धिको विकास गरेर देश र दुनियाँलाई ज्ञान बाँड्ने काम गर्नुभएको छ। र योगको सबभन्दा ठुलो then ज्ञान हो। यस विषयमा सम्पूर्ण श्रोताहरूलाई म आभार व्यक्त गर्छु। अल इन्डिया रेडियो गान्तोकलाई धेरै धेरै धन्यवाद।
सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्दै हुनुहुन्थ्यो वार्ता। विषय थियो कोभिड कालमा आशाको किरण योग। वार्ताकार हुनुहुन्थ्यो योग शिक्षक श्री आर.पी. पौड्याल। यो आकाशवाणी गान्तोक हो।